Hello everyone, welcome to my vlog. धेरै पछि भ्लग बनाएको। अहिले चाहिँ म छनान आसामतिर छु काम छोडेर। हाम्रो लिम्बू साथी ओ यो अनि मनोज मेरो मित दाई सब आफन्त नै भेट भएको छ। हिजो एक्कासी म सेल्टर आउँदाखेरि हामी जोस यो हुन्छ नि युनिभर्सले भेटाएको भनौँ न, सबै कुरा एक्कासी भेट भयो अनि भाइस मिल्यो, चिनजान गर्दै जाँदा आफन्तै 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 भयो, त्यस्तो हो। अनि आज चाहिँ हामी त्यो अब छनानको मोस्ट फेमस बुद्ध टेम्पल के के भन्ने मतलब त्यहाँ बुद्ध भएको ठुलोमा जान लागिरहेको छ। अनि अहिले चाहिँ आसानको नि ओन्याङ ओन्छन कि के हो स्टेसनबाट हामी जानुपर्छ। ए यहाँ रहेछ, यहाँबाट रेल चढेर परसम्म जानुपर्छ, त्यसपछि जाने हो। अति बवाल। हामी आइपुगेको छौँ कोरियाको गाउँमा खाकोन्सा। त्यो बुद्ध टेम्पल भएकोमा सबै हुन्छ नि, सबैले भाइरल बनाइसक्यो, तर हामी एकदम आनन्दले घुम्ने भनेर बेलुकाको 4 बजिसक्यो, चिल छ हामी। पुरा गाउँहरू रहेछ नि त पहिला हेर्नु त। अनि हामी डुल्दैछौँ, यसरी नै डुल्दैछौँ, फुर्सद हुने बेलासम्म डुल्ने हो। पानी चाहिँ पर्नु लागेको छ, हेर्नु कस्तो राम्रो है। हो पिकनिक सिकनिक आउने जस्तो हो क्या है, ठ्याक्क कस्तो जङ्गलमा क्या आनन्दको रहेछ हौ। जेस रमाइलो छ, म त चप्पलमै आइदिरहेको छु। तर थाहा भयो भने के हिँड्नु जाने भने त ठिकै हो नि है, थाहै भएन हिँड्दै जाने।
छनानबाट आउँदा हुने रहेछ नि त हामी।
छनानबाट आउँदा हुने रहेछ त नि।
त्यहाँ रहेछ रेल स्टेसन छनानमा।
हँ?
यहाँ गएर रहेछ नि छनान स्टेसन।
हो र? आइपुग्यौँ।
वा ल यहाँनिर चाहिँ यस्तो सानो स्मल भिडियो बनाउनु पर्छ क्या।
वा समुद्र यहीँ त हो नि, सबैले भाइरल प्लेस भनेर पुरा हुन्छ नि। के हिँड्या हो यो पानी हिँड्या कि के हो? माछा कत्रो हेर्नु त, कत्रो कत्रो माछा। म त सर्प हिँड्यो भने त।
खोइ कहाँनिर हो?
हेर्नु माछा त।
ओ my God,
हो यस्तो घुमेर जाउँ नि त कि उता आएर आउँदा चाहिँ घुम्ने? ल ल आउँदा चाहिँ घुम्नु। उकालो भन्दा डेन्जर रहेछ हेर्नु ल, यस्तो उकालो छ। ओ कस्तो राम्रो देख्दैछ त्यो त। यस्तो उकालो कसरी जानु गर्मीमा त, दामी रहेछ है ठाउँ त। यस्तो गर्मी है त्यो उकालो आयो। यहाँ हेर्नु बुद्ध कस्तो डिफ्रेन्ट डिफ्रेन्ट। यहाँ यो चाहिँ सानो छ झन्, यो ऊ चाहिँ बुद्ध ठ्याक्कै छ यो। अब हामी ठुलो बुद्ध देखाउँछौँ। बल्ल चाहिँ ट्रेकिङ आएको फिल भयो है नेपालमा, त्यो हुन्छ नि ट्रेकिङ चढे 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 लेकमा चढे जस्तो भयो। वाह म ठुलो बुद्ध देखाउँछु ल हेर। ऊ पर सबले फेमस भएको ठाउँ यही त हो नि। आइ डह्रो हिँड्यो, आइपुग्यो हामी जङ्गलमा। म कहाँ कहाँ न रहेछ भनेर जे होस् आइपुग्यो। काम फुर्सद नभएको भए जिन्दगी आइपुग्दैन थियो होला यहाँ होइन। वहाँबाट मैले काम गर्नेबाट चाहिँ यहाँ त 2 दिन बिदा भयो नि म भ्याउँदैन थियो होला। तर काम छोडेर आइसकेपछि म छ घुम्दिने बाल छैन मलाई। कता फुलहरू फुल्छ पछि होइन, कस्तो राम्रो हुन्छ नि, कस्तो दामी रहेछ, कति ठुलो एकान्त पुरा जङ्गलै जङ्गल छ। अनि त्यसको बिचमा वा। अनि नेपालमा जस्तो त्यो धुपहरू त्यो हुन्छ नि, सबै बत्तीहरू बाल्ने एकदम व्यवस्थित त्यो छैन क्या। यहाँ हेर्नु कस्तो बवाल छ टक्क होइन। यो कति ठुलो छ, यहाँ नामसाम लेखेर गर्नुपर्दैछ। अनि यो त घन्टौँ बल्छ क्या आमामा, कस्तो बवाल, कलर कलर डिफ्रेन्ट डिफ्रेन्ट। यहाँ धुप बाल्ने सिस्टम अति बवाल छ। छोडेर जानु लागेको होइन, टक्क मन्दिर हेऱ्यो, अब यस साइड हेर्ने हो, अति नै बवाल छ यहाँ चाहिँ। अनि यो साइड राम्रो छ ल, दरबार हो क्या अनि वा कस्तो बवाल छ। तर पानी परिसक्यो, ठ्याक्क लेक रहेछ अलि माथि नै, धेरै हाईमा जानुपर्ने।
मलाई लाग्छ पहिलाको राजाहरूले बनाएको दरबार जस्तो लाग्छ क्या है।
के हो?
अनि त्यही दरबारमा यहाँ बनायो जस्तो लाग्यो क्या।
ए नजिक जाँदा त के छ तल छैन यार मान्छे त।
मेरो साथीले बिहे त गर्यो, बिहे नै त गर्यो।
ल गाह्रो छ नि यार, पानी पऱ्यो त यार।
केटी चाहिँ चारको पाँच चार।
घुमेर नि फर्क्यौँ तर पानी परेर अलिक गाह्रो पऱ्यो। त्यही हो, हाम्रो हुन त काम पनि छैन, दम पनि छैन, रमाइलो चाहिँ चलिरहेछ। हामी फर्किन्छौँ यसरी नै। तर दिन चाहिँ शीतल भयो अति।
ओके बाई भन्नु।
गर्मी नभएको भने त कसम भने, गर्मी भयो भने त पानी नपरेको भए त गाह्रो हुन्थ्यो यार गर्मीमा त यस्तोमा त। त्यही हो, आफ्नो प्राइभेट कार हो भने चाहिँ झन् बवाल सजिलो सुइँ जानुहुन्थ्यो। अब के गर्नु छैन, सही पऱ्यो। उकालोमा कस्तो होला त, लास्टै उकालो छ। म चाहिँ चप्पलमै आइदिएको है, जस्तो रुममा छ त्यस्तै उठेर हिँडिदिएको, अलिक गाह्रो भयो चप्पलमा धेरै हिँड्न चाहिँ सकिन्न होइन। जुत्ता फेरि गर्मी लास्टै हुन्छ, त्यही भएर। के भयो, के हो डेन्जर फोटो हाने क्या। त्यही हो, अब जानुपर्छ, अझै 1 घन्टा लाग्छ हामी बसेकोमा चाहिँ पुग्न, आसान पुग्न चाहिँ। त्यही हो, कोही आउँदै हुनुहुन्छ भने चाहिँ आसान या जे जे गरे नि यो छनानको थुजङमा झर्ने, थुजङबाट बस पक्रिने, डाइरेक्ट यहाँ आउँछ। यहाँबाट यहाँ धेरै पनि टाइम लाग्दैन रहेछ, सजिलो रहेछ। ए मान्छेले लोकेसन राम्रो नदिएर हो क्या खासमा होइन। दुईजना चाहिँ फोटो खिच्दैछु, दुईजना फोटो खिच्दैछु, म चाहिँ यत्तिकै भिडियो बनाउँथेँ। पानी पऱ्यो अलि झ्याउ भयो कि, नत्र चाहिँ बवाल बवाल भिडियो बनाउँथेँ। टिकटकको लागि चाहिँ दामी बनाएँ, तर युट्युबको लागि चाहिँ बनाउनु पाइनँ। क्यामेरा बोकेको त क्यामेरा झिक्नै पाइनँ, झ्याउ लाग्यो क्या।
मेरो त्यत्रो प्रगति गरेर चाहिँ थाहा छैन मलाई।
के हो
मलाई उहाँ कोरियाको थाहा नभएको फेरि।
ल, अनि यस्तो छ, गाउँकै दाजुभाइ आएको नि थाहा हुँदैन
हिजो चाहिँ फोन गरेर दाइले भनेर थाहा भएको क्या।
हो र। ल खतम बनाइछ त अनि। भनेपछि दाइ त काठमाडौँ पहिलेदेखि
म चाहिँ प्रायः बाहिर बाहिरै
बाहिर बाहिरै उता, अनि भर्खर
उहाँभन्दा अगाडि आएको नि म त।
ए हो र?
मभन्दा अगाडि आएँ।
ए होइन, आउनु त अगाडि आयो कि, अब गाउँमा भर्खर हुर्किँदै थियो होला, अनि
दाइले प्रगति गरेर अगाडि काठमाडौँ
काठमाडौँ हानिहाल्यो। ए आफ्नै गाउँको दाजुभाइ नभेटेपछि त अनि कोरिया आएर नि यहाँ आएर मात्रै भेट भयो होला।
यहाँ आएर भेट भएको।
ल कोरिया आएर पनि सेल्टरमा मात्रै भेट भएको, झुक्किएर।
सेल्टरमा मात्रै
होइन झुकेर भन्दा नि मैले नै बोलाएको काम थियो।
भन्नु मतलब अब त्यो झुक्किएर लक त हो नि, न त कहाँ भेट्नु त अनि।
हामी तिनैजना चाहिँ एकदमै
हो
ल हामी तिनजना उस्तै भेट भयो होइन, यहीँ मात्रै रहेछ है माछा टन्नै
एकदमै यहाँबाट
मान्छे बोलेको सुन्यो भने आउँछ नि यता।
हो।
चारो दिलो हो, चारो दिनु
अँ त्यही भयो नि ल। ओहो माछा चाहिँ अति बवाल छ क्या यहाँ धेरै, कस्तो तरङ्ग फैलाउँछ नि यहाँ। कता गयो? गोल्डन फिस थियो उयो होइन, कालो चाहिँ खतरा छ क्या। गोल्डन फिस चाहिँ थियो क्या, कस्तो बवाल थियो। म त अघि त सर्प रहेछ नि क्या।
आउँछ कि अब मान्छेको आवाज सुनेर आउँदो रहेछ कि मान्छे।
गोल्डन फिस चाहिँ खतरा थियो क्या। यहाँ छ एउटा गुटुन्डो आउँछ ऊ सर्प जस्तै। ऊ अति
आमामा ऊ
पानी परेर झ्याउ भयो क्या।
ऊ खान्छ नि
चाहिँ थुजन एकमा आइपुगेको छ। यहाँबाट आएर थुजङ एकबाट अब चाहिँ यहाँबाट ट्रेन चढ्नुपर्छ होइन। पानी परिरहेछ, अति बवाल पानी परिरहेछ, तर मजा आउँछ। छाता छैन, भिजिरहेछ अलिअलि, मजा आयो नि त घुम्नु। रुममा बस्यो भने झ्याउ आउँछ लाग्यो होइन। कहाँबाट कहाँ आइपुग्यो हामी, हिँड्नु त नसक्ने।
अब भोलि हामी भुटान जानु।
भुसान वा यस्तो मौसम अति बवाल भएको छ भने पठाएको थिएँ नि त अघि एउटा फोटो पठाइदिएँ, त्योभन्दा अरू फोटो पठाइदिएँ मर्नु लाग्यो। टन्नै पठायो भने कहाँ पठाउनु त्यहाँ, अनि राम्रो फोटोहरू कहाँ होइन।
आरिस गर्छस्
हामी पानी पऱ्यौँ अनि ठ्याक्क आइपुग्यो। अब चिया खान जाने हो, त्यहाँ छ हाम्रो रेस्टुरेन्ट, हाम्रो बस्ने यतापट्टि हो। उन्याङ्गोन्छनमा आयो हामी, लगभग लास्ट लास्टै स्टेसन हो, योभन्दा एउटा स्टेसन पर मात्रै छ होइन। जस हामी लास्ट लास्टै बसेका छौँ। जस घुम्ने है हावा तालमा कपडा उठाएको उठाइ माथि छतको, ए कपडा चाहिँ भिज्यो होला, तर मजा आउँदैछ यार कोरियामा नि।
घुम्यो त कपडा अब छोडिदियो, भोलि सुकिहाल्छ। अघि जस्तै यो जानेको चाहिँ हामी सुरुमा गएकै त्यही लाइन होइन, त्यही लाइन हो।
त्यही लाइन त्यो गयो त त्यही जाने हो क्या सोन पनि, केही होइन एउटै लाइन हो क्या, त्यही जान्छ ऊ त्यसमा नि जान्छ के अरे, ऊ सौल पनि त्यहीमा जान्छ।
ओ यार, यहाँ टाइमिङ देखाइसक्यो पानीमा। पारिपट्टि पनि देखाएको छ, पारिपट्टि छैन।
आउने आउने।
हामी यहाँ चिया खान्छौँ होइन, यहाँ रेस्टुरेन्ट छ हाम्रो दिदीको।
दाइसँग गएर होइन, एउटा नर्मल कप अनि कफी चियाहरू के खाने त्यो ल्याएर।
अनि कतिखेर जाने हो चाहिँ? अहिले जाउँ न।
अहिले।
मैले त आज नै यार ब्याङ्क भेटेन,
खाना खाना
त्यही भनेको त हामीले। ब्याङ्क भेटेन भने त आज पनि पैसा निकाल्नु मिल्दैन त, कता हो त यार? जुन एटिएमबाट पनि मिल्छ होइन र?
मिल्नु पर्ने, मिल्छ मिल्छ मिल्छ।
मिल्छ जस्तो लागेको थियो।
मैले त अरूबाटै निकालिदिएँ।